चाहिँ के लाग्छ भने धरानको यो समस्या देख्दाखेरि त कोकाटु ल्याउनै पर्छ।
ल्याउनै पर्छ।
दुईटाले त।
हजुर, भनेपछि तपाईँको विचारमा ल्याउनु नै पर्ने देखिन्छ।
हजुर,
कोसीको पानी त अब कहिले हो कहिले।
कहिले कहिले तर त कोकाटु आयो भने चाहिँ धेरै राहत हुन्छ। तपाईँको कोकाटुले त नि
हजुर
आधा धरानको आधा जस्तो पो झनै भ्याउँछ त। हजुर,
हजुर, यसपालि कोकाटु ल्याइएन भनेदेखि अर्को साल फेरि पानीको आकार झन् बढेर जान्छ, किनभने घरधुरी त
झन् बढेर आउँछ। अस्ति मेयर साहबले भन्दै थियो 3500 हो कि 3600 घर बन्यो अरे हौ एक सालभित्र।
एक सालभित्रमा। सुम्निमा पारुङको योजना अगाडि बढिरहेको छ। कोकाटु चाहिँ नगर्नु भएको भए हुन्थ्यो, न यता हुन्छ न उता हुन्छ भन्ने खालको कुरा पनि गर्छन् क्या।
होइन, यसो रहेछ मैले देखेको होइन। विकास भनेको हुत्तिएपछि बढेको बढे गर्नुपर्छ।
मामा नमस्कार।
नमस्ते नमस्ते सेवारो।
यो श्रम संस्कृति पदमार्ग
हजुर
यो माथिको टावरसम्म नै पुगिसकिया रहेछ होइन?
हजुर हजुर,
अब कति लाग्छ यो समय? यो समय परिधिभित्रै सकिन्छ कि अलि समय लाग्ने देखिन्छ?
यो सकिन्छ, परिधिभित्रै सक्छ। 8-10 दिनभित्रमा कम्प्लिट गर्नु खोज्दैछु।
8-10 दिनभित्रमा भनेपछि यो माथि टावरदेखि नै अझै उँभै जानुपर्ने हो,
टावर दिनु जाँदैन, त्यसैको फेदमा पुग्छ हामीहरू, पुग्छ ठ्याक्क 500 मिटर हो हाम्रो, अनि त्यहाँ पुग्छ।
टावरको फेदमा पुग्छ। हजुर, ए भनेपछि यहाँदेखि उँभो चाहिँ फिनिसिङ गर्दै लिएर जानुभयो हो?
होइन, यहाँबाट चाहिँ फिनिसिङ गरेर यता तल छ अलिकति फिनिसिङ गर्नु,
अलिकति तल त्यो धौलागिरीको तलतिर बाँकी रहेछ।
त्यहाँनिर अलिक फिनिसिङ बाँकी छ,
हजुर, ए भनेपछि 9-10 दिनको बादमा चाहिँ लगभग लगभग
फिनिस हुँदै गर्छ।
फिनिस हुने सम्भावना देखिन्छ है। ओहो, भनेपछि यसपालिको बजेट लगभग लगभग समयमा नै बजेटको काम सकिने रहेछ।
हजुर,
यो प्रदेशको बजेट हो कि माथि सङ्घको, केन्द्र कि केन्द्रको यो?
यो प्रदेशको बजेट हो। अनि यो चाहिँ हाम्रो सुजन किराँतले झारेको भन्ने कुरा सुन्छु म त।
ए माननीय सुदन किराँती उहाँले पारिदिनु भएको यो बजेट।
चाहिँ पारेको भन्ने हुन्छ, यो पर्यटन क्षेत्रको पैसा भन्ने कुरा छ।
ए अघिल्लो साल पनि सुदन किराँती माननीयले नै हालिदिनु भएको बजेट होइन, पारिदिनु भएको है।
हालिदिएको बजेट भन्थ्यो। हजुर,
अघिल्लो साल कति मिटर के भन्ने होला अब?
खै त्यो त मलाई थाहा भएन कति हो।
यसपालि चाहिँ कति हो? कति सय मिटर?
यो चाहिँ 500 मिटर हो।
500 मिटर हो।
अगाडिको त 350, 200, 200, 300 कता पनि त्यो मलाई थाहा भएन हौ। अब एक्चुअली चाहिँ मलाई थाहा भएन। यही अगाडि साल चाहिँ तल बन्यो, अनि अलिकति तल छोडियो,
हजुर,
अनि
ए अहिले अलि तपाईँलाई प्रेसर कम छ जस्तो छ।
प्रेसर ठिकै छ। अब तार जालीले पनि त्यतिकै छ।
साँच्ची यो तारजाली मेयर साहबले वनसँग माग्नु भएको भन्ने कुरा थियो होइन?
तार जाली हजुर हो हो,
यो तारजाली चाहिँ कहाँ लगाउने हो खास?
तार जाली चाहिँ अब जहाँ जहाँ अब क्षेत्रमा बारबेर गरिन्छ, जस्तै बाख्राहरू पस्ने, अर्थात् कुनै भनौँ न गाईबस्तुहरू, अर्थात् अलिक अप्ठ्यारो ठाउँतिर कसैले त्यो बाधा नपर्ने, जल क्षेत्रमा नपस्ने खालको एउटा वातावरणलाई चाहिँ बनाउनको लागि चाहिँ यो भनौँ न अब तारजाली हो।
हजुर हजुर,
अनि हिजो अलिकति त्यो माथि निशानेमा अब मलाई त के थाहा र, मेयर साहबले त्यहाँ लगाउनु भन्थे, अनि गाउँको मान्छेहरू त्यहाँकोले होइन यो क्षेत्रमा हाम्रो के भन्छ धनी पूर्जा छ, तपाईँहरूले लगाइदिनु जरुरी छैन, नलाउनुहोस् भन्यो। अनि त्यहाँदेखि ल ठिकै छ, अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने के छ, म त एउटा भनेको पात्र हो, काम गर्ने पात्र मात्र हो। अनि मेयरसँग वार्ता गर्नुहोस्, यदि तपाईँहरूको क्षेत्र परेन भने भोलि मेयरले लाउँछ, यदि तपाईँहरूको क्षेत्र पर्छ भने त्यो ठिकै छ भने। अनि
अमिनी लगेर गएको भए अझ राम्रो हुन्थ्यो नि त होइन? अमिनी
खै त्यो मलाई के थाहा र अब त्यो विषय त अब त्यो मेयरलाई मात्रै थाहा हुन्छ।
भनेपछि यो जलाधार क्षेत्रको जग्गा चाहिँ तपाईँहरूले त्यो भित्र चाहिँ गाईबस्तु चौपाया नछिरोस् भन्नको लागि चाहिँ
र त्यहाँ मैला कचडा नफालोस्, त्यहाँ सधैँ बाघ के अरे त्यो सुँगुर मर्दा, कुखुरा मर्दा, कुकुर मर्दा त्यहाँ फाल्थ्यो कि।
हजुर
अनि एक दिन त मैले बिरालो पनि मरेको देखेको थिएँ। एकचोटि के को सिनो गनाएको थियो, त्यति हो। मैले जुन देख्छु त्यही बोल्छु, नदेखेको बोल्दिनँ।
त्यो चिजहरू त्यहाँनिर नफेलोन् भन्ने हिसाबले चाहिँ त्यो ठाउँलाई चाहिँ सुरक्षा गर्नुभएको हो।
नथाहा भन्ने हिसाबले चाहिँ सुरक्षाको लागि हो त्यो, कुनै अर्का जग्गामा बार्ने, अर्काको खेतमा बार्ने भनेर चाहिँ होइन, त्यो सुरक्षाको लागि चाहिँ बार्ने भनेर मेयरले भनेको। तर त्यहाँको जनताहरू चाहिँ हाम्रो मागहरू, हाम्रो कुराहरू चाहिँ सम्बोधन नगर्दाखेरि हामी दिँदैनौँ भन्न थाल्यो। अनि ठिकै छ, तपाईँहरू मेयरलाई कुरा गर्नुहोस् भने त्यति हो,
हजुर हजुर।
त्यस्तो नराम्रो विवाद भएन।
अब अहिले पछिल्लो समय कोका 2 पनि सुरु भएको छ होइन?
हजुर, कोकाटु
होइन, यो दोस्रो योजनामा त तपाईँ जानु भएको छैन होला।
म त भ्याएकै छुइनँ हौ। अब यो यतातिर डरलाग्दो छ मेरो काम। अब यो सक्ने सब तारजाली छ, तारजाली पनि गर्दैछु। अनि त्यसले गर्दा तारजाली गरेपछि चाहिँ अलि आराम पनि लिनु पर्ला कि भनेको, साह्रो थाक्यो।
त्यही त, तपाईँले आराम पनि अलिकति लिनुपर्ने देखिन्छ
त्यही सुम्निमाको अब के बजेटहरू हिसाबहरू राख्ने अनि त्यति हो।
राख्ने। तपाईँलाई कामको प्रेसर पनि एकदमै धेरै छ जस्तो मलाई चाहिँ लाग्छ होइन?
यो हात खुट्टा दुख्नु थाल्यो नि, ओह्रालो र उकालो गर्दा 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 अब दिनमा लगभग जान आउनु 6 किलोमिटर 7 किलोमिटर यो उकालो हिँड्नुपर्छ दिनमा।
तर तपाईँको मनमा चाहिँ नि सबै काम सकेसम्म होइन गर्छु भन्ने नै तपाईँको हुटुटी चाहिँ मनमा चाहिँ त्यो चाहिँ देखिन्छ हो।
मेरो छ नि
त्यो मैले हेर्दा चाहिँ बाहिरबाट त्यस्तो देख्छु,
हो, मेरो त अब
काम गराउनै भन्ने हुन्छ।
आफूले गरे जस्तो हुँदैन, चित्त बुझ्दैन।
अब हजुर हजुर, पछिल्लो समय कोका 2 सुरु त भइसक् नै सकेको छ, झन्डै झन्डै थुप्रै किलोमिटर पानी पाइप सरी विस्तार पनि भइसकेको छ।
हजुर,
कतिले चाहिँ भन्छन् कोका 2 चाहिँ विस्तार नगर्नु भएकै भए हुन्थ्यो मेरो हिसाबले भन्ने कुरा पनि छ। तपाईँलाई चाहिँ के लाग्छ?
म चाहिँ के लाग्छ भने धरानको यो समस्या देख्दाखेरि त कोकाटु ल्याउनै पर्छ।
ल्याउनै पर्छ।
कोकाटु ल्याउनु भनेको अब अस्ति 11 र 17लाई एउटा पाइपले पुगेको थियो भने अर्को पाइप चाहिँ 4-5वटा वार्डलाई पुग्छ। अघिको चाहिँ अस्तिकोलाई चाहिँ 11, 17 अनि त्यहाँदेखि तपाईँको 18 पनि भ्याउँछ, घोपा क्याम्पसम्म भ्याउँदो रहेछ क्या त्यताको पानीले।
18 पनि अलिअलि।
भनेपछि अब त्यही पानीलाई चाहिँ यता कुदायो भने पुतली लाइन, देशी लाइन, ठाडो रत्न रोड, त्यता आउँदै अनि 8 नम्बर वार्ड झनै झनै भ्याउँछ पो हजुर दुईटाले त।
हजुर, भनेपछि तपाईँको विचारमा ल्याउनु नै पर्ने देखिन्छ।
हजुर,
कोसीको पानी त अब कहिले हो कहिले।
कहिले कहिले तर त कोकाटु आयो भने चाहिँ धेरै राहत हुन्छ। तपाईँको कोकाटुले त नि
हजुर
आधा धरानको आधा जस्तो पो झनै भ्याउँछ त हजुर, आधा जस्तो भ्याउँछ।
हजुर।
10 इन्चको पाइप भनेको त थुप्रै हो नि त,
अब फेरि यसपालि कोका 2 ल्याइएन भनेदेखि अर्को साल फेरि पानीको आकार झन् बढेर जान्छ, किनभने घरधुरी त
झन् बढेर आउँछ। अस्ति मेयर साहबले भन्दै थियो 3500 हो कि 3600 घर बन्यो अरे हौ एक सालभित्र।
एक सालभित्रमा।
हजुर,
अनि हेर्नुहोस् त,
अनि त्यति बढ्यो। अनि त्यो जुन घरधुरीहरू दिनेलाई पानी उदियो नि, के अरे धेरै मान्छेले मिटर नराखेकोमा राखेको थियो नि अहिले फेरि।
मिटर तपाईँको झन्डै 400-500वटा मिटर फाल्टु नयाँ गाँस्यो नि यसपालि मैले देख्दा है।
हो।
अब मेयरले त मलाई भनेको छैन, तर जहाँसम्म मलाई लाग्छ, जहाँसम्म लाग्छ निकै नै छ। उहाँ जस्तो बोकेर आउँदैछ बाफ्रे बाफ।
भनेपछि धरानको समस्या अझ खानेपानीको अभाव बढेर जान सक्छ। त्यो हिसाबले चाहिँ कोका 2 लिएर आउनुपर्छ।
अनि अर्को कुरा अलिकति यो सेरा आधा कदम खोलाबाट 5 इन्चको पाइप ल्यायो भने त धरानलाई धेरै सहज हुन्छ,
होइन, कतिपयले भन्छन् के भन्छन् भने अब सुम्निमा पारुङको योजना अगाडि बढिरहेको छ, कोका 2 चाहिँ नगर्नु भएको भए हुन्थ्यो, न यता हुन्छ न उता हुन्छ भन्ने खालको कुरा पनि गर्छन् क्या।
धेरै सहज हुन्छ आयो भने चाहिँ। होइन, यसो रहेछ मैले देखेको होइन। विकास भनेको हुत्तिएपछि बढेको बढे गर्नुपर्छ, बढेको बढे गर्नुपर्छ। तपाईँ एक स्टेपबाट अर्को स्टेप भन्दाखेरि त्यो चाहिँ समय धकेलिन्छ कि मान्छे जति समय धकेलिन्छ उति मान्छे के अरे थकित हुँदै जान्छ क्या,
भनेपछि सुम्निमा पारुहाङ सकेर कोका ल्याउँछु भन्दाखेरि भोलि त्यो वातावरण नआउन पनि सक्छ।
नआउनु पनि सक्छ। त्यो भोलि के हुन्छ हुन्छ थाहा पाइँदैन। त्यसलाई गर्ने कार्य चाहिँ गरिहाल्नुपर्छ। अहिले अब जस्तै कति बर सबभन्दा दुःख भएको चैत्र वैशाख होइन, अब जेठ लागेपछि त्यति अहिले त देश जेठ 10-12 यो बाजीको पानीको मौसमले अहिले जेठको कति 15, 14-15देखि त्यति पानीको भाव बढ्यो हो। हामीले जम्मा 1 महिना 15 दिन त दुःख भएको अलिकति, न त्योभन्दा त अनि पानी प्राय प्राय भएको। तर अलिकति यो हाम्रो धरानमा चाहिँ त्यो जुन गरेको छ नि के भन्छ यो पानी खाने पानी र एडिबीको पाइपमा चाहिँ अलिकति यो धेरै घोरिएर हेर्नुपर्ने छ।
त्यो अध्ययन गर्नुपर्ने देखिन्छ, त्यो डिस्ट्रिब्युसनमा समस्या छ।
एकदम अध्ययन यो चाहिँ मेरो प्लिज मलाई एकदम शङ्का लागेछ। अब यतापट्टि यसरी मजाले 24 घन्टा खाएको छैन, 24 घन्टा खाएको छ है। अब त्यो पहिले एडिबी लाउँदाखेरि त्यो ठाउँमा पानी थिएन, अहिले अब धरानको क्षेत्रको पानी आउँदाखेरि त्यतापट्टि फेरि पानी छैन। अनि यसको अर्थ के हो भन्दाखेरि यताबाट आउँदाखेरि चाहिँ उताको नहुनु, उताको हुँदाखेरि चाहिँ यताको नहुनु भनेपछि त अलिकति दुःखै छ। अनि
भनेपछि यो खानेपानी संस्थान र एडिबीको पाइपमा चाहिँ इन्टरकनेक्सनमा कहीँ कतै फेलर पनि हुन सक्छ भन्ने।
अनि यहाँ एक दुईजना मलाई कोही तरारा बस्दो रहेछ, कोही इटरी होइन, पुरानो त्यो जुन पानी जोड्ने संस्थाको पानी जोड्नेहरू कता कता बस्ने रहेछन्, तिनीहरूलाई पनि एकचोटि आह्वान गरेर होइन उहाँहरूलाई पनि त्यो काम गर्नेहरूलाई पनि बोलाएर यो व्यवस्थाको चाहिँ अलिकति निरीक्षण गरेर त्यो मान्छे तिनीहरूलाई त्यो जान्ने मान्छेहरूलाई चाहिँ यहाँ अलिकति ल्याएर काम गर्यो भने निकै सहज हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। म सुन्नमा चाहिँ एकजना के हो जम्मा उसले चाहिँ धरानको 6000 कि 7000 घरको छ टेलिफोन मात्रै रहेछ उसँग।
भनेपछि यहाँदेखि लगाइएको पानी बाल्लोमा पानी हाले जस्तै हुन्छ, कहाँ चाहिँ चुहिएको अब लिक पनि होला भित्र होइन, जमिनभित्र होइन, त्यो पानी को चाहिँ नि अब सन्तुलित रूपमा वितरण हुने खालको भित्र सिस्टमहरू यो त इन्टरकनेक्ट भइदियो नि त।
हजुर हजुर, कति ठाउँमा के छ मैले सुनेको
एडिबीका मात्रै भएदेखि अब समस्या हुँदैन थियो।
त्यो जुन पुरानो त्यो यहाँ हाम्रो धरानमा रेकर्ड छ होला हाम्रो खानेपानीमा, त्यो पुरानो व्यक्तिहरूलाई बोलाएर यसो होइन उनीहरूलाई अलिअलि यसो खाजा खर्च नास्ता खर्च यसो अलिकति गराएर एक दुई महिना चाहिँ अनुगमन गराएर उनीहरूलाई यो पानीको स्रोत कहाँ कहाँ के के भएको छ भनेर गऱ्यो भने राम्रो हुन्छ। अनि यो भित्र पानी निकै हराएको चाहिँ अनुमान गरिएको छ र उहाँहरूले त्यो यसो हेर्नु पर्थ्यो।
अब यो तिरतिर अलिक चासो दिएर हाम्रो जुन खानेपानीको त्यो जुन राजु पोखरेल छ, उसले चाहिँ त्यो मान्छेहरूलाई समन्वय गरेर, मेयर साहबसँग समन्वय गरेर ती व्यक्तिलाई झिकाउनु पर्छ जस्तो छ, देखेको छु मैले चाहिँ।
यो त यस्तो रह्यो होइन। अघि तपाईँलाई मैले कुरा एउटा छस्स झिकेँ, एकातिर सुम्निमा पारुहाङको अभियान चलिरहेको छ, मेगा प्रोजेक्ट तपाईँले भन्नुहुन्छ होइन, त्यहाँ पनि आर्थिक तीव्र गतिमा जुटिरहेको छ होइन।
हजुर हजुर
एकातिर अब कोकाटु पनि अहिले अब त्यो कुनै राज्यको बजेटबाट गरिएको छैन होइन, त्यो पनि कुनै न कुनै सहयोगी दाता अब खानेपानी संस्थानमा देखिन्छ 2 करोड जति होइन, त्यति बेला माथि त पुग्दैन, बाँकी त फेरि दातादेखि नै ल्याउनु पर्ने हो होइन।
हजुर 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 पुग्दैन।
अब सुम्निमा पारुहाङको के अरे निर्माण कार्य हुँदै गर्दाखेरि होइन, त्यो प्रतिमा निर्माण गर्ने भन्दै गर्दाखेरि यता कोकाको पनि ल्याउनु पर्छ, किनभने विकासको मूल जुन समयमा हामीले फुटाउन सक्यौँ भनेदेखि होइन, सुरुवात गऱ्यौँ भने गऱ्यौँ।
खोलिएपछि सुरुवात त्यो अब यसो हुन्छ नि, यो जुन कामको ढोका खोलेपछि लत्र बन्द गर्नु हुँदैन, खोलेपछि खोले खोले हो, ढोका बन्द गर्नु हुँदैन कुनै चिजको पनि। खोलेपछि गर्नु नगर्नु हामीले अब गरिहाल्यौँ होइन, मेरो साहबले अगाडि बढाइहाल्नुभयो। अब यो चाहिँ होइन कोकाटु एकछिन विश्राम गरौँ भन्नु भने भोलि के हुन्छ हुन्छ, त्यसले गर्दा यो ढोका खुल्यो खुल्यो जसरी पनि अब यसलाई चाहिँ हामी जनताले चाहिँ गर्नै पर्छ।
भने
हजुर
सुम्निमा पारुहाङको लागि आउने सहयोग चाहिँ उता जाने भयो भनेर पनि भन्छन् क्या।
होइन, त्यसो भनेर हुँदैन, अब त्यसो गर्नु हुँदैन। म सायद मै पनि अलिकति पाइप किनेर दिन्छु होला।
भनेपछि पानीले गर्नेमा पानीमा गर्छन्,
हजुर
अब आस्थाको धरोहर सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि
हजुर
त्यो सम्बन्धी गर्छन् होइन।
हजुर हजुर म पनि एक दुईवटा पाइप त गर्छु भन्दैछु कि गर्नै पर्छ।
अहिले कति जति उठिसक्यो होला यता खानेपानीको?
खानेपानीको अहिले त्यस्तै 10-12 लाखभन्दा बेसी उठिसक्यो होला।
उठिसक्यो
उठिसक्यो
भनेपछि खानेपानीको लागि मात्रै,
खानेपानीको लागि मात्र
भनेपछि खानेपानीको लागि पनि दिन चाहिँ दाताहरूले चाहनु भएको रहेछ है।
दिएको दिएको छ, दिएको छ।
अब पछिल्लो समय चाहिँ हामीले यो श्रमदानबाट निर्माण गरेको पार्कमा फलफुलहरू पनि फल्न थाल्यो होइन।
हजुर हजुर।
साना साना रोपेका बिरुवाहरू चाहिँ माथि माथि पुग्न थाल्यो होइन। हामीभन्दा 2 मान्छे भइसकेको छ होइन।
अब यो उयो एक वर्षमा हेर्नु त पछाडि यो हाम्रो रमेश काजी राई अहिले बिचरा उहाँको स्वास्थ्य अलिक अस्वस्थ छ। उहाँलाई पनि म भन्न चाहन्छु, सम्धि पर्नुहुन्छ, तपाईँको स्वास्थ्य राम्रो होस् र तपाईँ सक्नुहुन्छ भने तपाईँको यो लगाएको बनाएको यो बारी चाहिँ हामी दुई मान्छे भइसक्यो बढेर, एक मान्छे दुई मान्छे भइसक्यो, एक सालमै जङ्गल भइसक्यो हजुर। यहाँ तपाईँको बाघ के अरे केही जनावर लुक्ने ठाउँ भइसक्यो, यहाँ गोडमेल पनि आवश्यकता छ।
तर भन्नेले त विगतमा भन्थे ए हर्क साम्पाङले बिरुवा रोप्छ पछि फेरि त्यो मरिहाल्छ होइन, रोप्ने काम मात्रै हुन्छ पनि भन्थे।
आमा आमा आमा
अहिले त यो बिरुवा हेर्दाखेरि त
अनि के को मर्छ अहिले त्यो पर दिदीबहिनी हेर्नुहोस् त, मुहान क्षेत्रमा कति धेरै लागिरहेछन् फाँडेर गरेर।
कस्तो रहर लाग्दो।
अघि यहाँ दुईजना आएको थियो भिजिटरहरू, उहाँहरूले पनि यहाँ फाँडेर बिरुवाहरू गोडी राखेर गए। यस्तो भइरहन्छ नि। यहाँ 4-5 जना निज्वार 13 नम्बरको भाइहरू छन्, उनीहरू यहाँ आफ्नो ठाउँहरू बिरुवाहरू बनाउँदैछन्, ठुल्ठुलो बनाइसके
हजुर,
छ नि।
भनेपछि अबको 2-4 वर्ष पछाडि त यी बोट बिरुवाले भर्ता फल दिन्छ होइन कि दिँदैन?
हजुर हजुर दिन्छ नि। यसपालिदेखि खान थाले सबैले अलिअलि, धेर त भन्ने सक्दिनँ।
अलिअलि होइन। अम्बक त धेरै नै फलेको रहेछ होइन,
अम्मक यो बाजु अम्मक त खाइसक्दैन हजुर, खाइसक्दैन खाइसक्दैन बाजी आउनु, अब यत्रो यत्रो भइसक्यो।
अम्बक त टन्नै छ।
अनि अब
फेरि धेरै। हजुर
आँप त यो यस्तो रहेछ क्या, यो आँप चाहिँ अलिक सानो भएर थोरै लाग्यो क्या।
हजुर,
एकचोटि त यहाँ आँप हराभरा थियो नि, भन्नाले फुल खेलेको थियो।
फुल खेलेको थियो।
तर के भयो भने अहिले यो केटाकेटीहरू त्यो आँपलाई फुलेको बेला आएर पहिलो रहर लागेछ क्या उनीहरूलाई। अनि रहरले गर्दाखेरि त त्यो कला चलाइदिएर के गरेर आँप त्यति हुनु सकेन। तर भर्खर हो होइन, यतिको अहिले भएको हो, यतिको हो।
हजुर, भनेपछि अबको 2-4 वर्षमा यहाँ जुनसुकै फलहरूले फल दिन्छ, फलफुलले फल दिन्छ।
फल्छ फल्छ
ओहो,
फलिन्छ।
उहाँहरूले चाहिँ अहिले के बोकिराख्नु भएको छ?
बालुवा तलबाट ल्याएको
बालुवा। ए ल
यो भान्जाले त दुई खेप अघि ल्याइसक्यो।
है, कडा हुनुहुँदो रहेछ नि उहाँ, कडा। ल है दर्शकभानु, ल
अनि हेर्दा पो सानो छ त।
ल हुन्छ मामा, धेरै धेरै धन्यवाद।
ल ल ल ल, thank you.
हस् दर्शकबिन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले तल आराधरानदेखि, आराधरान त अब यहाँ होइन,
ल तलै हो नि हजुर,
निकै तल निशाने मात्रै यहाँदेखि अलिअलि देख्दैछौँ हामी होइन। उहाँहरूले चाहिँ डोकोको सहायताबाट
3 किलोमिटर यो माथि।
यो बालुवा बोकेर लिएर आउनु भएको छ। हाम्रो के बोकेर आउनुभयो सन्तोष दाई?
तरकारी
कहाँ उँधो लानुपर्ने उँभो लानुभयो त?
माथि खर्दोको मुहान पुगेर आएको, यता
ए
उँधो भएन, यता तेर्सोबाट आउनुभएको।
अब सर्दो जानुपर्ने, सर्दो
खर्दो सर्दो के छ त्यहाँ?
पानीको मुहानहरू यसो हेर्नु पऱ्यो।
होइन, उहाँ मुहानमा चेक गर्नुपर्छ नि त, साफसफाइ गर्नु पर्यो, चेक गर्नु पर्यो।
ए ए
त्यो पाइपहरू त्यो अब ट्याङ्की सानो मुहान छ त्यस्तोमा साफसफाइ गर्नु पर्यो। पानी कहीँ लिङ्केज छ कि, कोही कोही बेला पानी फुट्छ। अहिले त भाप बढेर पानी पाइप पटपट फुट्न थाल्यो। अनि हिजो फुटेको थियो, अघि बिहान रिपेयर गर्यो 3 इन्चको पाइप तल त्यो आराधनतिर।
हो, कहाँनिर है? ओहो, भनेपछि अहिले
बिहानै काल्छु सार्दैछ।
पानीको सोर्सहरू अब बढेकै हो
बढ्यो नि, आमामामा कता कता बढ्यो बढ्यो नि हजुर।
है?
अब त धरानलाई त छेलो खेलो पुग्ने गएको छ, तर समस्या भनेको चाहिँ त्यही हो। अनि मलाई एउटा कुरो बोल्नु मन लाग्यो। अहिले अब धरानमा छेलो खेलो पानी आयो होइन, अब यो असारदेखि हेर्नुहोस् है, असार पनि लागेको छैन, आज जेठ 20 छ, असार 20, साउन 20, भदौ 20, असोज 20, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 9 महिना पानी पुग्नु भनेको हाम्रो बिजुलीको बिल बच्नु हो नि हजुर। मेयर साहबले भन्नुहुन्छ 50-55 लाख महिनाको बिजुली बिल बस्नु हो नि त। त्यसले गर्दाखेरि यति मलाई खुसी लागेको छ कि बिजुलीको बिल धेरै जोगाएको छ यसपालि चाहिँ।
जोगाएको छ।
हजुर जोगाउँछ, चक्ख जोगाउँछ।
अब यसपालि पनि जोगाउनेवाला छ है, टन्नै जोगाउँछ। हुन्छ,
किनभने गत यो साल भनौँ अहिलेको यो खडेरी जस्तो अर्को साल छैन, किनभने जलवायु परिवर्तन अर्को साल चाहिँ जेठमा अगाडि नै पानी पर्छ क्या।
छैन पानी पर्छ। यसपालि अलिकति खडेरी गयो, अर्को साल चाहिँ छिट्टै नै वर्षात हुन्छ।
त्यो चाहिँ ज्वालामुखी जहिले तहिले त्यसरी जाँदैन नि त। यसपालि पो त्यो उता के अरे आइसल्यान्डमा, यो के अरे न्युजिल्यान्डतिर, थाइल्यान्डतिर, के अरे इन्डोनेसियातिर अलिक ज्वालामुखीले गर्दाखेरि वातावरण बिग्रेको मात्रै हो, अर्को बाजी त यस्तो हुँदैन, सधैँभरि त हुँदैन।
हुँदैन। हुन्छ, धेरै धेरै धन्यवाद। हस्।